यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाको तल्ला कमिटी एकीकरणमा ढिलाइ, एकीकरणका लागि गठित कार्यदल अझै पनि थप अध्ययन र गृह कार्यमै।
गणतान्त्रिक संविधान र बहुलतायुक्त समाजको उपलब्धि, जाति विशेष संस्कृतिको साझाकरण हुँदै।
सकारात्मक सोच सशक्त र सबल अभियान बन्दै क्यान्सरलाई जित्नेहरू भन्छन् औषधिभन्दा बलियो बन्यो मनोबल।
शहीद स्मारक ए डिभिजन लिग अन्तिम चरणको खेलमा जावलाखेल र च्यासल तथा सरस्वती र नेपाल पुलिस बराबरीमै रोकिए।
र ट्रम्प किम बीचको दोस्रो शिखर बैठक चाँडै, कोरियामा शान्ति स्थापनाका लागि भइरहेका प्रयास सकारात्मक।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले तल्ला कमिटी एकीकरणका लागि पुसको अन्तिम साताको समय तोके पनि एकीकरणमा भने ढिलाइ हुने भएको छ। एकीकरणका लागि गठित कार्यदल अझै पनि थप अध्ययन र गृह कार्यमा जुटेको हुँदा अन्तिम सातामा हुने भनिएको एकीकरणमा थप ढिलाइ हुने भएको हो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणमा थप ढिलाइ हुने भएको छ। गत जेठ 3 मा केन्द्रमा एकीकृत भएपछि 3 महिनामा तल्ला कमिटी एकीकरण सक्ने नेकपाको घोषणा थियो। तर एकताको 7 महिना पूरा हुन लाग्दा पनि कमिटी एक हुन सकेनन्, जसले नेकपाको तल्ला तहका गतिविधि ठप्प भएका छन् भने नेता र कार्यकर्ता पनि जिम्मेवारीविहीन भएका छन्। एकीकरणमा भएको ढिलाइ स्वीकार गर्दै गत पुस 13 गते नेकपाले 9 सदस्यीय कार्यदल गठन गरेको थियो।
यो कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा साङ्गठनिक एकीकरणका सबै काम पुरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ।
पार्टी एकता, त्यसको मापदण्ड र विधान संशोधनका लागि सुझाव सहितको प्रस्ताव तयार पार्ने जिम्मेवारी पाएको कार्यदल आन्तरिक छलफलमा केन्द्रित देखिन्छ। जिल्ला नेतृत्वको बाँडफाँड र जनसङ्गठनहरूको एकीकरणका विषयमा छलफल गरिरहेका कार्यदलले पुसको अन्तिम सातासम्म एकीकरणको खाका अध्यक्षद्वयलाई बुझाउने अल्टिमेटम दिइएको छ। नेकपाभित्र पार्टी सचिवालयले प्रदेशमा दिएको दोहोरो जिम्मेवारी फिर्ता हुनुपर्ने माग आइरहेका छन्। दोहोरो जिम्मेवारी पाएका नेताहरू पनि पार्टीले दिएको निर्देशनमा चल्ने बताउँदै आएका छन्।
हाम्रो मूलत सबभन्दा पहिला साबिक नेकपा एमाले अगाडि सारेको विचार हो होइन। यो एउटा सिद्धान्तको कुरा हो, विधिको कुरा पनि हो। तर यसपटक चाहिँ हामीले यो पार्टी सङ्क्रमणकालमा भएको हुनाले सङ्क्रमणकालीन व्यवस्थामा चाहिँ हामीले भनेका आम नियमहरू, सिद्धान्तहरू चाहिँ हुबहु लागू नहुन सक्छ। त्यस कारणले सिद्धान्तको कुरालाई हामीले छोडेका छैनौँ, तर व्यवहारमा त्यसको केही केही तलमाथि पनि हुनसक्छ।
नेतृत्वमा सहमति जुट्न नसक्दा र पार्टीका कामभन्दा पनि अन्य कार्यक्रममै शीर्षस्थ नेताहरू व्यस्त हुँदा एकीकरणमा ढिलाइ भएको कतिपय नेताहरूको तर्क छ। साथै विधान बमोजिमका कमिटी चाँडै गठन गरेर कार्यविभाजन तोक्नुपर्नेमा पनि अधिकांश नेताको जोड छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
सङ्घ र प्रदेशका कानुन निर्माणका लागि सहज बनाउन सामान्य प्रशासन मन्त्रालयले मस्यौदा तयार पारेर प्रदेशहरूमा पठाएको लामो समय बितिसकेको छ। प्रदेशसभाले 22वटा कानुन तयार पारेपछि मात्रै प्रदेश सरकारले आफ्नो अधिकार प्रयोग गर्न सक्ने व्यवस्था छ। तर अहिलेसम्म पनि अधिकांश प्रदेश कानुन बन्न सकेका छैनन्। प्रदेश नम्बर 2 ले प्रदेश कानुन निर्माणलाई तीव्रता दिएको छ। प्रदेश सरकारको अधिकार प्रयोजनका लागि आवश्यक पर्ने 22 कानुनमध्ये हालसम्म 18वटा विधेयक प्रमाणीकरण भएर ऐन बनिसकेका छन्। सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि, विनियोजन तथा आर्थिक कारोबार सम्बन्धी ऐनसहित 18वटा विधेयक प्रदेशसभाबाट पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार 7वटा विधेयकहरू विशेष समितिमा छन् भने 34वटा विधेयकमा सैद्धान्तिक सहमति जुटेको छ। अन्य केही विधेयक प्रदेशसभामा दर्ता भएका छन्।
अहिले प्रदेश नम्बर 2 मा 18वटा विधेयक पास भइसकेको स्थिति छ र 7वटा विधेयक विशेष समितिमा छन् र 34वटा विधेयकको सैद्धान्तिक सहमति दिइसकेको अवस्था छ।
यसका साथै लैङ्गिक तथा घरेलु हिंसा सम्बन्धी, प्रदेश प्रशासन सम्बन्धी, सञ्चार सम्बन्धी विधेयकहरू सरकारले ल्याउन लागेको छ। एकीकृत सञ्चार र प्रशासन सम्बन्धी विधेयक मन्त्री परिषदमा लैजाने तयारी छ। 15 दिनभित्र लोकसेवा सम्बन्धी विधेयक समेत पारित गर्ने सरकारको तयारी छ।
अब सङ्घीय सरकार मार्फत पनि लोक सेवा सम्बन्धी जुन मापदण्ड थियो त्यो मापदण्ड आइसकेको छ र हाम्रो लोक सेवा सम्बन्धी विधेयक पनि तयारी भइसकेर मन्त्री परिषदबाट पास भएर सदनमा चाहिँ दर्ता गराउने क्रममा भएको हुनाले चाँडै 15 दिनभित्र नै हाम्रो चाहिँ त्यो प्रदेश सभा यो लोकसेवा सम्बन्धी विधेयक चाहिँ पास गराउने हामी तर्खरमा छौँ।
प्रदेश नम्बर 2 को गाउँ, नगर र जिल्ला सभा सञ्चालन, प्रदेश सभा सचिवालय सम्बन्धी विधेयक, मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक, गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया लगायतका विधेयक प्रदेश सभामा पुगिसकेको छ। प्रदेशमा तत्काल आवश्यक पर्ने 30वटा ऐनहरूका लागि सरकारले अन्य विधेयकमाथि सैद्धान्तिक सहमति दिइसकेको प्रदेश कानुन मन्त्रालयले जनाएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भए पनि संविधानले परिकल्पना गरेको सङ्घीय, प्रादेशिक र स्थानीय सरकारबीच ऐन, कानुन, नियम र विनियम अझै निर्माण हुन सकेको छैन। सङ्घीय, प्रादेशिक र स्थानीय कानुन बन्न नसक्दा सङ्घ, प्रदेश र स्थानीय तहको शक्ति र क्षेत्राधिकारको विषय पेचिलो बन्दै गएको छ।
सङ्घीय व्यवस्थामा प्रदेश सरकारले भौगोलिक स्रोत र साधन तथा जनसङ्ख्याको आधारमा कर प्रणाली तय गर्ने संवैधानिक व्यवस्था छ अनि प्रदेश सरकारको कर प्रणाली स्थानीय तहले पालना गर्नुपर्ने प्रावधान रहेको छ। तर कहिलेकाहीँ स्थानीय सरकारले सङ्घीय र प्रदेश सरकारभन्दा वैज्ञानिक र प्रभावकारी कर प्रणाली पनि निर्धारण गर्न सक्छ।
सङ्घले चाहिँ राष्ट्रिय मापदण्डहरू बनाउँछ, त्यो राष्ट्रिय मापदण्डलाई प्रदेश र स्थानीयले पालना गर्नु पर्यो र उसले त्योभन्दा उन्नत खालको, त्योभन्दा राम्रो खालको मापदण्ड चाहिँ बनाउन सक्छ प्रदेशले र स्थानीयले।
सङ्घीय, प्रदेश र स्थानीय सरकार कर र राजस्व प्रशासनबारे प्रश्न नहुँदा उपभोक्ता दोहोरो कर तिर्न बाध्य छन्। सङ्घीय र प्रदेश सरकारबीच कृषि कर बाहेकका प्राय सबैजसो कर प्रणाली बाझिएका छन्, जसले उपभोक्ता दोहोरो आर्थिक व्यवहारको मर्कामा परेका छन्।
यो राजस्वको कुरा गर्दाखेरि यसको चाहिँ उठाउने भनौँ न कर प्रशासनको बारेमा पनि कतिपय समस्याहरू देखिन्छन्, किनभने स्थानीय सरकार पनि त्यति धेरै अभ्यस्त, कर प्रशासनमा त्यति धेरै अभ्यस्त थिएन। विगतमा सानो सानो करहरू लिने भए पनि धेरै ठाउँमा कर नउठेको देखिन्थ्यो। र अब प्रदेश त नयाँ संरचना भयो, उसले पनि धेरै कुराहरू भनौँ न सिक्न पर्नेछ र उसले स्थापित गर्नुपर्नेछ, नयाँ बन्दोबस्त गर्नुपर्नेछ। त्यसले गर्दा कतिपय समस्याहरू देखिन सक्छन्।
सरकारले सङ्घ, प्रदेश र स्थानीय कर तथा राजस्व सङ्कलन प्रक्रियालाई प्रभावकारी र पारदर्शी बनाउन राष्ट्रिय स्रोत साधन तथा वित्तीय आयोग गठन प्रक्रिया अघि बढाएको छ। सरकारले सचिवालय पनि स्थापना गरेको छ, तर उक्त आयोगले अझै पूर्णता पाउन सकेको छैन। सङ्घीय, प्रदेश र स्थानीय सरकार बीच कर प्रणालीबारे मतभिन्नता उत्पन्न हुन थालेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।
गणतन्त्र नेपालको संवैधानिक परिकल्पना र बहुलयुक्त समाजको विशेषताले कुनै जाति विशेषले मनाउँदै आएको चाडपर्व बिस्तारै साझा बन्दै गएको छ। न सङ्गेनी खस आरीमा सीमित छ, न त धान नाच लिम्बूहरूमा। सबै संस्कृतिले नेपाली नाम लिँदै गएको छ।
प्रकृति र जीवन पद्धतिलाई सङ्गीतमा लयबद्ध गर्ने अनि नाचमा नक्कल गर्दै मनाइने चाड हो साकेला। प्रकृति पूजक किराँत राईहरूले केही दशक अघिसम्म पूर्वी नेपालका भूभागहरूमा मनाउने यो चाड आजभोलि राजधानी उपत्यका र दूरदेशसम्म पुगेको छ। शनिबार पनि टुँडिखेलमा यो चाडको उल्लास थियो अनि सहभागीहरूमा विविधता पनि थियो। ढोलको तालमा गोलाकार बनाएर नाच्नेहरू राई मात्रै थिएनन्, अन्य जनजाति र खस आर्य लगायतको पनि बाक्लै सहभागिता थियो। टुँडिखेलको यो परिदृश्यलाई संस्कृति संरक्षणका अभियन्ताहरू निश्चित जाति विशेषको मिथक र संस्कृतिसँग जोडिएका चाडहरू बिस्तारै साझा बन्दै गएको प्रमाणका रूपमा लिन्छन्।
हुन त 46 सालको प्रजातान्त्रिक आन्दोलनपछि पनि धेरै हाम्रो समुदायहरूमा एक अर्काप्रति अन्तर्घुलित हुँदै अगाडि बढ्ने क्रम धेरै रह्यो।
तर यो 62-63 को आन्दोलनपछि प्राप्त गणतन्त्रको एउटा उपलब्धिको रूपमा लिनुपर्छ।
हुन पनि टुँडिखेल विविध संस्कृतिको नाच प्रदर्शन गर्ने स्थल बनेको छ अनि मगर, गुरुङ, तामाङ, थारू लगायतका जनजातिले मनाउने चाडमा सहभागी हुनेहरूको विविधता पनि बढ्दै गएको छ। यसरी सांस्कृतिक चाडहरूको साझाकरणलाई गणतन्त्रको कोसेलीका रूपमा लिन्छन् संस्कृति संरक्षणका अभियन्ताहरू।
यहाँ सयौँको सङ्ख्यामा किराँतीहरू मात्रै नभएर गैर किराँती समुदायहरूको उपस्थिति छ। उहाँहरूले पनि यसलाई आफ्नो एउटा नेपाली राष्ट्रिय चाडको रूपमा त्यसलाई चाहिँ मनाइराख्नु भएको छ। लोसार हुन्छ, माघे सङ्क्रान्ति, माघी पर्व हुन्छ, होइन? यी सबै यस्ता चाडपर्वमा एक अर्कामा अन्तर्घुलित हुने क्रम बढ्दै गएको छ। यो चाहिँ एउटा पहिला पहिला चाहिँ एउटा जाति समुदायको चाड होला भन्ने हुन्थ्यो, अब त्यसो होइन। अब नेपाल राष्ट्रले नै त्यसलाई कसरी रिकग्निसन गर्यो भने सबै चाडहरू नेपालका राष्ट्रिय चाडहरू हुन्।
अर्थात् संवैधानिक संरचना र नेपाली समाजको बहुलतायुक्त विशेषताले अब कुनै चाड निश्चित समुदायमा मात्रै सीमित गरेको छैन। न तीजको सङ्गिनी खसारेमा सीमित छ, न त धान नाच लिम्बूहरूमा। टुँडिखेल कुनै समय नेपाली सेनाले परेड खेल्ने स्थल, तर गणतन्त्र नेपाल स्थापना भएपछि यहाँ विभिन्न जात जाति र भाषा भेषभूषा प्रदर्शन हुने ठाउँ बनेको छ। अर्थात् कुनै जाति विशेषको संस्कृतिको साझाकरण बनाउने स्थल टुँडिखेल बनेको छ। क्यामेरामा दीपक दुलालका साथ सैन्द्र राई, टुँडिखेल, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाका ठेकेदार पुनः काम गर्न फर्किएलान् र उपत्यकावासीले मेलम्ची खानेपानी छिट्टै पिउन पाउलान् भन्ने आश बढिरहेका बेला ठेकेदार कम्पनी सीएमसीको धरौटी जफत भएको छ।
मेलम्चीको ठेकेदार पुनः काम गर्न फर्किएला र उपत्यकावासीले मेलम्ची खानेपानी छिट्टै खान पाउलान् भन्ने आश बढिरहेका बेला ठेकेदार कम्पनी सीएमसीको धरौटी जफत भएको छ। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनीको नाममा बैंकमा रहेको 95 करोड रुपैयाँ जफत गरिएपछि आयोजना थप अनिश्चित बनेको छ। बिहिबार खानेपानी सचिव गजेन्द्र ठाकुरले नेपाल इन्भेस्टमेन्ट बैंक र स्ट्यान्डर्ड चार्टर बैंकमा रहेको कम्पनीको रकम खाताबाट झिकी सरकारी खातामा जम्मा गराएपछि थप अन्यलता बढेको हो। खानेपानी मन्त्री बिना मगरले यही साता संसदको सार्वजनिक लेखा समितिमा सीएमसी आगामी साता आउने र उसैले बाँकी काम गर्ने बताउँदै विद्यमान ठेक्का तोडेर नयाँ ठेक्का पट्टा गर्दा आयोजना धकेलिने र लागत पनि बढ्ने बताउनु भएको थियो। मन्त्री मगरले सीएमसीको पुनरागमनको प्रतीक्षा गर्दै गर्दा यता खानेपानी सचिव ठाकुरले ठेकेदारको बैंकमा राखेको धरौटी जफत गर्ने प्रक्रिया अगाडि बढाएका हुन्। सचिव ठाकुरको यो कदमले अब ठेकेदार आउने नआउने अन्यल बढेको छ। सचिव ठाकुरले धरौटी मात्र जफत गरेनन्। विवाद निरूपण बोर्ड डीआरबीले गरेको निर्णय अनुसार 35 करोड रुपैयाँ र ठेकेदारले पेश गरेको 55 करोड रुपैयाँको बिल भुक्तानी पनि रोकिदिएका छन्। ठेकेदारले सुरुमा भूकम्प र भारतीय नाकाबन्दीका कारण आफूले काम गर्न नपाएको भन्दै 1 अर्ब 65 करोड रुपैयाँ सरकारले तिर्नुपर्ने दावी गरेको थियो। यो रकम तिर्न सरकारले अस्वीकार गरेको थियो। खानेपानी मन्त्री मगरले भने सचिवले धरौटी जफत गरेको जानकारी आफूले नपाएको भन्दै सीएमसीका प्रतिनिधि वार्ता गर्न छिट्टै नेपाल आउन लागेको बताउनु भएको छ। ठेकेदार कम्पनीसँग कुरा मिले आयोजनाको कामलाई निरन्तरता दिने, नमिले ठेक्का रद्द गरी नयाँ ठेक्का गर्ने मन्त्री मगरको भनाइ छ। यता प्रधानमन्त्री केपी ओलीले भने मेलम्ची आयोजनाको काम तीव्र गतिमा अघि बढेको भन्दै आयोजना समयमै सम्पन्न गर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। सरस्वती तामाङ, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। समयसँगै विकसित उपचार पद्धतिले जुनसुकै रोगको निदानलाई पनि सहज बनाएको छ अनि सकारात्मक सोचले मानसिक औषधिको काम गरेको छ। बलियो आत्मबल र परिवारको हौसलाले क्यान्सर रोगलाई जितेकाहरूको कथा आजको सकारात्मक सोचमा।
पृष्ठभूमिमा देखिनुभएका दिदीबहिनीहरू क्यान्सरलाई जितेर समाजमा स्थापित हुनुभएको मात्रै छैन, सामाजिक सेवामा सफलताको सिँढी चढ्दै हुनुहुन्छ। त्यसैले त हामी भन्छौँ, क्यान्सर अब हार्नेको होइन, जित्नेको रोग हो। भित्र विभिन्न प्रकारका क्यान्सरबारे परामर्श चल्दै थियो। बाहिर केही महिलाहरू कार्यक्रमबारे छलफलमा देखिन्थे। निरोगी अनि खुसी देखिने उनीहरू क्यान्सरसँगको लामो लडाईँपछि समाजसेवामा निकै अगाडि पुगिसकेका रहेछन्। सेवाकै क्रममा महिला वर्ग लक्षित स्वास्थ्य शिविर सञ्चालन गर्न आइपुगेका रहेछन् शनिबार बिहानी।
यो लडाइँलाई जितेर सामान्य जीवन बितायौँ हामीले र हामीले यसरी सामान्य जीवन बिताउँदाखेरि अरूलाई पनि केही प्रोत्साहन गरौँ भन्ने उद्देश्यले चाहिँ हामी मिलेर नै, हामी सर्भाइभर्सहरू मिलेर नै हाम्रो समस्या हामीले नै एड्रेस गर्न सक्छौँ, हामीले योभन्दा राम्रो केही गर्न सक्छौँ कि भनेर कसरी हुन्छ सर्भाइभरहरूको स्ट्रेस रिलिफ गरौँ, कसरी हुन्छ उनीहरूलाई सामान्य जीवन बिताउन प्रोत्साहित गरौँ भन्ने उद्देश्यले हामीले हाम्रै सोच हो, यो सर्भाइभरको सोच हो।
क्यान्सर होस् या अन्य कुनै रोग, बलियो आत्मविश्वास, सही उपचार अनि परिवारको मायाले रोगीलाई वर्षौंसम्म जिउन सक्षम बनाउँछ। यही सत्यलाई नेपाली समाजका कुना कुनासम्म पुर्याउन ऐक्यबद्ध भएर विभिन्न खाले क्यान्सरबाट गुज्रिएका दिदी बहिनीहरू जुटेका रहेछन् निकास नामक संस्थाको नाम दिएर। कुनै समय आफूलाई क्यान्सरले सिध्याउँछ भन्ने भय भरिएको मन यतिखेर साहसको पहाड बनेर उभिएको छ। एक, दोस्रो अनि तेस्रो हुँदै समाज बदल्ने पुल बन्दैछ। अनुभव र परामर्श नै दुनियाँका लागि प्रेरणाको स्रोत बनेको छ।
जुन बेला मैले थाहा पाएँ, डाक्टरले मलाई चेक गर्ने बित्तिकै म यत्तिकै टाढा थिएँ होला, सायद अझ उता थिएँ होला। उहाँले हेर्दै नहेरिकन मेरो षष्ठ ब्रेस्ट मात्रै हेर्ने बित्तिकै उहाँले मलाई यो चाहिँ फोर्थ स्टेज क्यान्सर हो भन्यो होइन। त्यसपछि मैले भने मैले त चेक गराइरहेको थिएँ, मैले होइन भने हो हो भन्ने भयो। त्यसपछि अब मलाई विश्वास भयो र मैले भने अब त सायद म बाँच्दिनँ होला। त्यसपछि मैले मेरो सबै त्यहाँ ट्रिटमेन्टहरू सकिसकेपछि ए बाँच्दो रहेछ नि त, बाँचिँदो रहेछ भनेर एउटा हौसला जस्तो भयो र मलाई यो प्रेरणा आयो कि होइन, मै जस्तो सोचेर यति हामी यस्तो पढे लेखेको मान्छेले त आज यो स्टेजमा मैले क्यान्सरको ट्रिटमेन्ट गर्नु पऱ्यो भने कति अशिक्षित व्यक्तिहरू छ, तिनीहरूको निम्ति म केही गर्छु भनेर म यो अवेरनेस प्रोग्राम यताउति प्रोग्राममा चाहिँ क्यान्सर बिरामीहरूलाई मैले प्रोग्राममा ढाल्न खोजेको हो।
अनि क्यान्सरलाई चुनौती दिँदै साहसको धरातलमा टेकेर अगाडि बढेका यस्तै यस्तै महिलाहरूको हौसलाले आज हजारौं क्यान्सर रोगीहरूलाई जीवन जिउने ऊर्जा थपिरहेको छ। आत्मविश्वास भरेको छ उनीहरूलाई जो क्यान्सरको नामसम्म सुन्दा पनि जीवनको आश मारिसकेका थिए। उदाहरण बनेको छ उनीहरूका लागि जो क्यान्सर रोगीप्रति निकै फरक धारणा राख्थे।
नआत्तिनुहोस्, अब हामी पनि अब रोग लागेका मान्छे हो, हामी पनि अहिले ठिकै छौँ, ठिक भइरहेछ, ठिक हुन्छ, नआत्तिनुहोस् भन्न चाहन्छु।
हो, क्यान्सरलाई जित्नेहरूको कथा आफैमा प्रेरणादायी त छ नै। उनीहरूको यो सकारात्मक कदमले क्यान्सर रोगीलाई समाजमा आत्मसम्मानका साथ जिउने बाटो देखाएको छ। कुनै व्यक्ति मात्रै होइन, समग्र समाजलाई पुनर्जीवनको बाटोतर्फ डोहोर्याएको छ। बरु समाज बदल्ने यस्ता अभियानमा सबैले हातेमालो गर्नु भने जरुरी छ है। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वाइटबडी विमानबारे छानबिन गर्न सरकारले बनाएको उच्चस्तरीय आयोगमाथि प्रश्न उठाउनु भएको छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले छानबिन प्रतिवेदन तयार पारेको भोलिपल्टै सरकारले आयोग बनाएको थियो। यसले वाइटबडीमा भएको भ्रष्टाचार लुकाउन खोजेको हो कि भन्ने आशंका उत्पन्न भएको सभापति देउवाको आरोप छ। यता सरकारको तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने वाइटबडी प्रकरणमा अनावश्यक हल्ला फैलाइएको दावी गर्नुभएको छ। कम्युनिस्ट पार्टीको सरकारलाई बदनाम बनाउने उद्देश्यले प्रतिवेदन आएको भान भएको रक्षा मन्त्री पोखरेलको तर्क थियो। उता संसदको सार्वजनिक लेखा समितिका सदस्यहरूले एक स्वरमा वाइटबडी खरिद प्रकरणमा दोषी देखिएका सबैलाई कारबाही गरिनुपर्ने माग गर्दै आएका छन्। लेखा समितिका सदस्य एवं नेकपाका सांसद विशाल भट्टराईले वाइटबडी खरिद प्रकरणमा नेपालको इतिहासमा कलङ्क भएको टिप्पणी गर्नुभएको छ। वाइटबडी खरिदमा भएको भ्रष्टाचारलाई लिएर सरकारको चौतर्फी विरोध भइरहेको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कुल जनसङ्ख्याको 55% जनता अझै पनि बैंकको पहुँचभन्दा बाहिर रहेको बताउनु भएको छ। पाल्पाको अर्गलीमा नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेडको 123औं शाखाको उद्घाटन गर्दै गभर्नर नेपालले जनतामा बैंक तथा वित्तीय ज्ञान नभएका कारण अझै पनि असुरक्षित रूपमा घर घरमा पैसा रहेको बताउनुभयो। जनतालाई आर्थिक रूपमा सक्षम र बलियो बनाउन बैंकको महत्त्वपूर्ण हात हुने बताउँदै गभर्नर नेपालले बैंक भनेको विकासको बाटो भएकाले बैंक पुगेको स्थानमा केही न केही विकास भइरै छाड्ने दावी गर्नुभयो।
पैसालाई कसरी उपयोग गर्न सकिन्छ, कुन रूपबाट गर्न सकिन्छ भनेर यो ब्याङ्कले सिकाइदिन्छ पनि। ब्याङ्क वित्तीय संस्था आउँदाखेरि मान्छे दङ्ग पर्छन्, किन भन्दा यो विकासको एउटा नमुना पनि हो। आज 753वटा ठाउँमध्ये 687 ठाउँमा ब्याङ्क वित्तीय संस्था इकाइहरूमा ब्याङ्क वित्तीय संस्था खुलिसकेको छ। अब 66 ठाउँमा बाँकी छ। अत्यन्त विकट दुर्गम ठाउँमा गाह्रो पनि भइरहेछ जानलाई।
नेपालमा बैंक तथा वित्तीय संस्थालाई जनताले उपयोग गर्न नजान्दा व्यापार घाटा बढेको बताउँदै नेपालको बढ्दो व्यापार घाटा कम गर्न कृषकहरूले व्यावसायिक कृषि प्रणालीका लागि बैंक तथा वित्तीय संस्थासँग सहकार्य गरेर जानुपर्नेमा जोड दिनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जबाट सार्ने प्रस्ताव पहिलेदेखि नै भएको र हरेक प्रहरीको तालिम केन्द्रसँग खास सम्बन्ध रहेकाले सरकारसँग छलफल गरी उचित निर्णय लिने बताउनु भएको छ। पूर्व प्रहरी कर्मचारी परिषद नेपालको छैठौं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा महानिरीक्षक खनालले प्रहरी तालिम केन्द्रले इतिहास बोकेको बताउँदै पूर्ण रूपमा तालिम केन्द्र नसार्ने बताउनुभयो। साथै उहाँले सरकारले पनि नेपाल प्रहरीको इतिहास मेटाउने गरी तालिम केन्द्रलाई पूर्ण रूपमा नभत्क्याउने आशा व्यक्त गर्नुभएको छ।
एकाडेमीलाई स्थानान्तरण गरेर अबको समयमा यो समय सुहाउँदो, यो सुहाउँदो हामीले तालिम केन्द्र बनाउनका लागि 22-23 वर्ष अगाडि नै भएका निर्णयहरू छन्। तर यसको अर्थ तालिम नै गर्न नपाउने ठाउँ रहेर जाने होइन। अब हामीले पनि त्यसैबाट तालिम केन्द्रबाट तालिम गरेका हौँ। हामीसँग सद्भाव त्यहाँ पक्कै पनि छ, आफ्नो किसिमको अट्याचमेन्ट छ, हामी सबैको छ। यसलाई पक्कै पनि कदर हुन्छ भन्ने कुराहरू पनि म प्रहरी सङ्गठन प्रमुखको हैसियतले यहाँहरू समक्ष म निवेदन पनि गर्न चाहन्छु।
फरक प्रसङ्गमा महानिरीक्षक खनालले अहिले प्रहरीको नेतृत्व कमजोर भएको भन्ने हल्ला निराधार भएको बताउनुभयो। आफूले प्रहरीको नेतृत्व सम्हालेदेखि निष्पक्ष, कर्मनिष्ठ र संगठन मजबुत बनाउन लागि परेको खनालको भनाइ थियो। क्याप्टेन रामेश्वर थापाको संस्मरणात्मक कृति बारुदमाथि उड्दा पुस्तक विमोचित भएको छ। बारुदमाथि उड्दा पुस्तकमा क्याप्टेन थापाले आफ्नो फ्लाइङ करियरमा नै 9000 घण्टाभन्दा बढी समय आकाशमा उडेका अनुभव समेटेका छन्। साथै माओवादी जनयुद्धको समयमा जोखिम मोलेर घाइते सुरक्षाकर्मीहरूको उद्धार गरेको व्याख्या पनि गरेका छन्। युद्धस्थलमा आला घटना, छटपटाइरहेका घाइतेका चित्कार तथा आगोको मुस्लो र बारुदको धुवाँले रङमङ्गिएको बखतको उद्धारको वर्णन गरिएको छ। काठमाडौँको एलिस रिसेप्सन नामकको एक रेस्टुरेन्टमा भएको विमोचन समारोहमा राजनीतिज्ञ, मानव अधिकार कर्मी, नागरिक अभियन्ता, पत्रकार, उद्योगी, व्यवसायी लगायत प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहेको थियो। पुस्तक राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा र क्याप्टेन थापाकी आमा सूर्यकुमारी थापाले संयुक्त रूपमा विमोचन गर्नुभएको हो।
झापामा हात्तीका कारण हरेक वर्ष जनधनको क्षति हुने गरेको छ। जङ्गली हात्तीले हरेक साल दुःख दिन थालेपछि झापामा अहिले गरिने खेतीमा परिवर्तन गरिएको छ भने हात्ती सहज रूपमा गाउँघरमा नपसुन् भनेर हात्ती बार लगाइएको छ।
दर्शकवृन्द, यो तपाईहरूले देखिरहनु भएको यो तारहरू हात्ती प्रवेश नगरोस् भन्नका लागि बनाइएको हात्तीबार हो। सोलर प्रविधिबाट यहाँनिर अर्थिङ प्रवाह हुन्छ र त्यो अर्थिङले झड्का दिने गर्छ र हात्ती सजिलैसँग प्रवेश गर्न सक्दैन भनेर यो हात्तीबार लगाइएको हो।
झापाको मेची नगरपालिका 4 पर्ने यो ढुङ्गेलको घर हो। घरमुली मनोहर ढुङ्गेलको 3 वर्ष अघि हात्तीले आक्रमण गरेर छतविच्छेद बनाएको थियो। ढुङ्गेलको शरीर सग्लो थिएन।
यो घटनाले परिवारमा अझै पनि हात्तीले शास्ति दिन्छ कि भन्ने चिन्ता छ।
घाँस काट्न जानुभएको थियो यहाँ तल बगानमा घाँस काट्न जानुभएको थियो। अब घाँस काटिरहेको ठाउँमा उताबाट हात्ती आएर माऱ्यो।
दिउँसोकै घटना हो।
देख्नु दिउँसैकै हो।
भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गत रहेको गुप्ती फोरेस्टबाट मेची नदी तरेर हुलकाहुल आउने जङ्गली हात्तीले बाहुनडागी क्षेत्रका बालीनाली सखाप पार्ने गरेका छन्। त्यति मात्र होइन, बाहुनडागी क्षेत्रमा मात्र हालसम्म 21 जना सर्वसाधारणको हात्तीको आक्रमणमा परेर मृत्यु समेत भइसकेको छ। हात्तीको शास्तिले हैरान भएका स्थानीयले हात्तीबार लगाएका छन्। यसले हात्ती आक्रमणबाट हुने क्षतिमा केही कम आएको स्थानीयहरू बताउँछन्।
खेतीपाती अब काटेर बेलुका काटियो, बिहान उठ्दाखेरि राति नै अब 60-70 वटा हात्तीले आएर धान राकटुक पनि खाइदियो। यसले काम राम्रै गरिरहेको छ। अब बेला बेला अब त्यो हाम्रो हन्जा हात्तीको लागि चाहिँ एकदमै 100% जस्तो राम्रै छ होइन।
किसानको बाली खाने अनि ज्यानै लिने घटना बढ्दै गएपछि मानिस र हात्तीबीच ठुलै द्वन्द्व हुन थाल्यो। हात्तीले मानिस आक्रमण गर्ने, मार्ने र मानिसले हात्ती लखेट्दै बस्ने अवस्था सिर्जना भयो। यसलाई मध्यनजर गर्दै स्थानीय अभियन्ताले हात्ती अब शास्ति होइन साथी हो भन्ने अभियान अघि बढाएका छन्।
खास गरी मैले चाहिँ यो ठाउँलाई चाहिँ यो हात्ती तारबारलाई चाहिँ अगाडि सार्यो भनेदेखि के चाहिँ हुनसक्छ भन्ने मलाई लाग्यो भने यहाँ चाहिँ जो यसको जुन बारको चाहिँ ड्युरेसन चाहिँ 2-3 वर्ष मात्रै देखियो अरू देशको प्र्याक्टिस पनि। त्यसले गर्दाखेरि यो क्रप चेन्ज गर्नको लागि चाहिँ बाली परिवर्तन गर्नको लागि चाहिँ कम्तीमा 2 वर्षसम्म यो तारबारले थाम्यो भने, 3 वर्षसम्म थाम्यो भने चाहिँ यहाँका कृषकहरूले बाली परिवर्तन गर्न सक्छन् भन्ने हिसाब किताबले चाहिँ हामीले त्यो कन्सेप्टलाई चाहिँ यो बोर्डरमा ल्यायौँ।
यो क्षेत्रमा 2068 सालको जनगणना अनुसार साबिक बाहुनडाँगीमा मात्र 5700 घरधुरी रहेका छन् भने लगभग 23,000को हाराहारीमा जनसङ्ख्या रहेको छ। भूमिराज पराजुली, झापा।
चितवनको भरतपुर महानगरपालिकाभित्रका विभिन्न क्षेत्रमा जडानपछि बिग्रिएका सीसी क्यामेरा मर्मतको काम सुरु गरिएको छ। महानगरपालिकाको बजार क्षेत्रभित्र जडान गरिएका 37वटा क्यामेरामध्ये अधिकांशले काम नगरेको अवस्थामा समेत मर्मत नभएपछि केही दिन अगाडि जनता टेलिभिजनले रिपोर्ट प्रसारण गरेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरका अनुसार यति बेला सीसी क्यामेरा मर्मतको काम भइरहेको छ। बजारका मुख्य मुख्य ठाउँमा जडान गरिएका 28वटा क्यामेरा मर्मत भइसकेको र बाँकी 9वटा क्यामेरा समेत मर्मतको क्रममा रहेको राठौरले बताउनुभयो। अबको 3-4 दिनभित्र महानगरपालिका क्षेत्रमा बिग्रिएका सबै क्यामेरा मर्मत भइसक्ने राठौरले बताउनुभयो। कृषि विकास बैंक कर्मचारी संगठन नेपालको प्रदेश नम्बर 3 एकता घोषणा सभा सम्पन्न भएको छ। आज भक्तपुरको बोडेमा सम्पन्न सभाले श्रीकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्यीय समिति गठन हुनुका साथै 3 नम्बर प्रदेशभित्रका 10वटै जिल्ला कमिटी समेत गठन भएको छ। सभामा पेशागत महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल, नेपाल राष्ट्रिय कर्मचारी महासंघका केन्द्रीय सल्लाहकार मोहनमान स्वार, बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ राष्ट्रिय समितिका अध्यक्ष नारायण प्रसाद सुवेदी लगायतको उपस्थिति थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
गत कार्तिक 20 गतेबाट नेप्सेले सेयरको अनलाइन कारोबार प्रणाली भित्र्यायो, जसलाई नेप्से अनलाइन ट्रेडिङ सिस्टम NOTS पनि भनिन्छ। अनलाइन प्रणाली मार्फत अब घरमै बसेर सेयरको कारोबार गर्न सकिने भएको छ।
नेपालमा 2050 सालमा ओपन आउटक्राई सिस्टमबाट सुरु भएको सेयरको कारोबार 2075 सालमा आइपुग्दा अनलाइन प्रणालीमा रूपान्तरण भयो। तर सबै लगानीकर्ताले तत्काल अनलाइन कारोबारको प्रयोग गर्न भने पाएका छैनन्। सबै लगानीकर्ताको पहुँचमा अनलाइन प्रणाली नपुगे पनि अनलाइन प्रणालीको आकर्षण भने सुरुवाती चरणमा नै व्यापक छ। सेयर बजार अनलाइन प्रणालीबाट सञ्चालन भएसँगै कारोबारमा शिक्षित गृहिणी महिला लगानीकर्ता र विद्यार्थीको समेत उल्लेख्य सहभागिता बढेको छ। दक्षिण एसियाली परिवेशमा विशेष गरी घरायसी कामको जिम्मेवारी महिलाको काँधमा हुन्छ। नेपालको हकमा पनि यही कुरा लागू हुन्छ। प्राय महिलालाई घरको कामधन्दा सकेर कुनै व्यापार व्यवसाय गर्न पनि कठिन हुने गर्दछ।
तर सेयरको अनलाइन कारोबार सुरु भएसँगै शिक्षित गृहिणी महिलाले घरमा बसेर कम्प्युटर तथा ल्यापटपको सहायताले अहिले सेयरको कारोबार गरेर घर खर्च चलाउनुका साथै राम्रो आम्दानी गरेका छन्। पछिल्लो समय कलेज पढ्ने विद्यार्थीको पनि अनलाइन सेयर कारोबारमा आकर्षण बढ्दो छ। हाई स्कुलदेखि ब्याचलर लेभलका विद्यार्थी सेयरमा बढी आकर्षित देखिएका छन्। विद्यार्थीले सेयर बजारमा लगानी गरेर सिक्ने मात्रै होइन, मनज्ञ आम्दानी गरेका पनि उदाहरण धेरै छन्। प्रविधिको विकाससँगै सेयर बजार पनि थप परिष्कृत बन्दै गएको छ। विश्व बजारमा सन् 2000बाट अनलाइन सेयर कारोबारले व्यापकता पाएको थियो। छिमेकी देश भारतमा अनलाइन कारोबार सुरु भएको निकै लामो समय भएको छ। तर नेपालमा भने लामो गृह कार्यपछि भर्खरै अनलाइन प्रणाली कार्यान्वयनमा आएको छ। अनलाइन प्रणालीलाई व्यवस्थित गर्न अझै कतिपय नियम कानूनको अभाव छ। त्यसैले अनलाइन कारोबारको थालनीसँगै नेपालमा कानूनी व्यवस्था पनि सँगसँगै परिमार्जन हुनु जरुरी देखिन्छ।
गफ गरेर फुर्सदको समय बिताउने गरेका सप्तरीको ग्रामीण भेगका दलित महिलाहरू यतिबेला मुढा बनाएर आय आर्जन गर्न थालेका छन्। घरेलु तथा साना उद्योग कार्यालय राजविराजले मुढा बनाउने तालिम दिएपछि उनीहरू मुढा बनाएर आय आर्जन गर्न थालेका हुन्। घरधन्दा सकाएर राजविराज नगरपालिका वडा नम्बर 9 स्थित दलित बस्तीका महिलाहरू दिनहुँ जसो एक ठाउँमा भेला भएर मुढा बनाउने गर्छन्। व्यक्तिगत खर्चका लागि पुरुषको भर पर्ने ती महिलाहरू आफै सिप सिकेर आत्मनिर्भर बन्न थालेका छन्।
घरमे महिला सब बैठले रहै छलै तऽ ओहि लिए की कहै छै जे घरेलू अखनी संस्था एहि सबके कार्यक्रम देलकै जे एहि लागि जे महिला सब बेरोजगार छै तऽ केना कऽ दुइ पैसा हेतै जे धियापुताके बढ़बै लागी आगू बढ़तै, पैसा हेतै, डट कॉपी लागी घरसँ तीरऽ पड़तै। नहि तऽ अखनी की कहै छै जे जकरा सङ्गमे पैसा नहि रहै छलै तऽ तकर धियापुता तऽ नहि ओतेक जाइ लए पाबै इसकुल। अखनी तऽ एकोटा मोढ़ा बेचतै तऽ 250 टाका हेतै तऽ डट कॉपी तऽ हेतै।
स्थानीय स्तरमा बाँस, डोरी लगायतका सामानहरूको प्रयोग गरी करिब 100 रुपैयाँ लागतमा मुढा तयार गरेर 300 रुपैयाँसम्ममा बिक्री गर्ने गर्छन् महिलाहरू। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब र सरस्वती युथ क्लब बीचको खेल बराबरीमा सकिएको छ। आजै भएको पहिलो खेलमा च्यासल युथ क्लबले जावलाखेल युथ क्लबलाई पनि बराबरीमा रोकेको छ। शनिबार सशस्त्र प्रहरी बलको हलचोक मैदानमा भएको शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा सरस्वती युथ क्लबले पुलिससँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 50औं मिनटमा पुलिसका खेलाडीले सरस्वतीका खेलाडीलाई पेनाल्टी बक्समा फाउल गरेपछि पाएको पेनाल्टी प्रहारबाट भिक्टर अमोबीले टिमलाई अग्रता दिलाएका थिए। उनले प्रहार गरेको बल गोलकिपरले रोक्न नसकेपछि पुलिस एक गोलले पछि परेको थियो। तर अग्रता बनाएको सरस्वतीको खुसी धेरै समय टिक्न पाएन। 53औं मिनटमा पुलिसका निरकुमार राईको पासमा रविशङ्कर पासवानले गोल गरेपछि पुलिस र सरस्वतीको खेल बराबरीमा रोकिएको थियो। लिगमा 13 खेलमा 5 जित, 5 बराबरी तथा 3 हार बेहोरेको पुलिस 19 अङ्कसहित छैटौं स्थानमा रहेको छ भने समान 13 खेल खेल्दै 4 जित, 7 हार र 2 खेल बराबरी खेलेको सरस्वती तालिकाको 9औं स्थानमा रहेको छ। शनिबारै भएको पहिलो खेलमा च्यासल युथ क्लब र जावलाखेल युथ क्लबले पनि 1-1 गोलको बराबरी खेलेका थिए। च्यासल विरुद्ध जावलाखेलका अर्जुन सिंहले हेडर गोल गर्दै च्यासल विरुद्ध अग्रता बनाएका हुन्। च्यासलका छिरिङ गुरुङले गोल गर्दै खेल बराबरीमा फर्काएका थिए। जावलाखेलले सुरुवातमै गोल गरे पनि निर्धारित समयसम्म अग्रता बनाउन नसक्दा अन्तिम खेलमा च्यासलसँग बराबरी खेलेको थियो। त्यस्तै अन्तिम खेलमा गोल थप्न नसक्दा च्यासलले जावलाखेलसँग अङ्क बाँडेको हो। यो सँगै लिगमा च्यासल 13 खेलबाट 16 अङ्कसहित 8औं स्थानमा छ भने जावलाखेलको 13 खेलबाट 13 अङ्क भएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले तल्ला कमिटी एकीकरणका लागि पुसको अन्तिम साताको समय तोके पनि एकीकरणमा भने ढिलाइ हुने भएको छ। एकीकरणका लागि गठित कार्यदल अझै पनि थप अध्ययन र गृह कार्यमै जुटेको हुँदा अन्तिम सातामा हुने भनिएको एकीकरणमा थप ढिलाइ हुने भएको हो।
गणतन्त्र नेपालको संवैधानिक परिकल्पना र बहुलयुक्त समाजको विशेषताले कुनै जाति विशेषले मनाउँदै आएको चाडपर्व बिस्तारै साझा बन्दै गएको छ। न सङ्गिनी खस आर्यमा सीमित छ, न त धान नाच लिम्बूहरूमा। सबै संस्कृतिले नेपाली नाम लिँदै गएको छ। संघ र प्रदेशका कानुन निर्माणका लागि सहज बनाउन सामान्य प्रशासन मन्त्रालयले मस्यौदा तयार पारेर प्रदेशहरूमा पठाएको लामो समय बितिसकेको छ। प्रदेशसभाले 22वटा कानुन तयार पारेपछि मात्रै प्रदेश सरकारले आफ्ना अधिकार प्रयोग गर्न सक्ने व्यवस्था छ, तर अहिलेसम्म पनि अधिकांश प्रदेश कानुन बन्न सकेका छैनन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब र सरस्वती युथ क्लब बीचको खेल बराबरीमा सकिएको छ। आजै भएको पहिलो खेलमा च्यासल युथ क्लबले जावलाखेल युथ क्लबलाई पनि बराबरीमा रोकेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीचको शिखर बैठक चाँडै हुने अमेरिकी उच्च अधिकारीहरूले बताएका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले ट्रम्प र किमको दोस्रो शिखर बैठक चाँडै हुने विश्वास व्यक्त गरेका हुन्। यसै हप्ताको सुरुमा ट्रम्पले किमको तर्फबाट आफूले महत्त्वपूर्ण पत्र प्राप्त गरेको समेत बताएका थिए। जुनमा सम्पन्न बैठकमा फेरि अर्को बैठक गर्ने सहमति भएको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।